नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आजको यस भिडियोमा म हजुरहरू समक्ष मैले कुन कुन फर्टिलाइजरहरू युज गर्छु मेरो फुलहरूमा, मेरो प्लान्टहरूलाई यसरी राम्रोसँगले फ्लावरिङ गर्नुको लागि कस्तो फर्टिलाइजरहरू युज गर्दैछु अनि मेरो कटिङहरू लगाउनुको लागि म के के प्रयोग गर्छु, साथै मेरो पेस्टहरूको लागि म कस्तो खाले फर्टिलाइजरहरू युज गर्छु हजुरहरू समक्ष राख्न गइरहेको छु। किनभने हामी गार्डनर्सहरूलाई यो बेसिक चिजहरू हुन अति आवश्यकता हुन्छ जान्न, साथै कस्तो फर्टिलाइजर हामीले युज गर्नुपर्छ र कहिले युज गर्नुपर्छ अनि के के हामीले राख्न अति आवश्यकता हुन्छ गार्डनिङ गर्नुको लागि, यही सेयर गर्न गइरहेको छु आजको भिडियोमा। यसैले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला साथीहरू। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउन सक्नुहुन्छ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। यसैले आजको भिडियोमा हामी चर्चा गर्नेछौँ हामी गार्डनरलाई सबैभन्दा पहिला कस्तो कस्तो फर्टिलाइजरहरू राख्नु चाहिँ आवश्यकता हुन्छ, कुन कुन सामग्रीहरू हाम्रोमा हुन जरुरी हुन्छ। किनभने हामीले महँगो महँगो प्लान्टहरू किनेर ल्याउँछौँ, राम्रो राम्रो फुलहरू फुलाएको हुन्छौँ, तर कतिवटा प्लान्टहरू खराब हुने गर्दछ, कसैमा किराहरू लाग्छ, पेस्ट एट्याक हुन्छ, साथै फङ्गस लाग्छ या रुट बाउन्ड हुन्छ। त्यसको लागि हामीले कस्तो कस्तो फर्टिलाइजरहरू युज गर्न सक्छौँ अनि कस्तो टाइममा चाहिँ कुन फर्टिलाइजर युज गर्नु सक्छौँ, यही चाहिँ हजुरहरू समक्ष आज राख्न गइरहेको छु। यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला साथीहरू। यसमा कतिवटा मेरो केमिकल फर्टिलाइजर पनि छ अनि कतिवटा चाहिँ मेरो अर्ग्यानिक फर्टिलाइजर छ। हजुरहरूले केमिकलमा पनि युज गर्न सक्नुहुन्छ या अर्ग्यानिकमा पनि युज गर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो सजिलो लाग्छ त्यही अनुसारले युज गर्न सक्नुहुन्छ साथीहरू। त्यसैले मेरोमा भएको जति पनि फर्टिलाइजरहरू छ, जति पनि म युज गर्छु मेरो यो गार्डनमा, यो चाहिँ हजुरहरू समक्ष आज राख्न गइरहेको छु। किनभने हामी गार्डनर्सहरूलाई चाहिँ कुनै बेला कुन फर्टिलाइजर चाहिन्छ त्यो आवश्यकता पर्छ, त्यो चाहिँ हामीले पहिलाबाटै स्टोर गरेर राखेको छौँ, स्टकमा राखेको छौँ भने सजिलो पर्छ हामीलाई गार्डनिङ गर्नुको लागि। यसैले हाम्रो गार्डनरहरूको लागि यति सामग्री चाहिँ हुन अति आवश्यकता हुन्छ, जरुरी हुन्छ जस्तो मलाई लागेर चाहिँ हजुरहरू समक्ष मैले यो भिडियो बनाएर सेयर गर्दैछु। यसैले यसमा भएको चिजहरू हजुरहरूकोमा यदि छैन, हजुरहरूले युज गर्नुभएको छैन भने ल्याएर लगाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ मेरो हातमा रहेको यो हो रुटिन हार्मोन। रुटिन हार्मोन चाहिँ हजुरहरूले जुनै पनि कम्पनीको युज गर्न सक्नुहुन्छ। कुनै न कुनै एउटा रुटिन हार्मोन चाहिँ लिएर आफ्नो फुलबारीमा अवश्य राख्नुहोस् होला। किनभने हामीले कतिवटा फ्रीको कटिङहरू ल्याउँछौँ, रोड साइडबाट कटिङहरू पाएर ल्याउँछौँ, कसै नेबरहरूकोबाट लिएर आउँछौँ, कहीँबाट पनि हामीले आफ्नै गार्डनबाट पनि कटिङहरू बनाउँछौँ। त्यस्तो कटिङहरूलाई सक्सेसफुल्ली हामीले उमार्नुको लागि, आफ्नो फुलबारीमा बचाउनुको लागि चाहिँ रुटिन हार्मोनको एकदमै जरुरत पर्ने गर्दछ साथीहरू। रुटिन हार्मोन हजुरहरूले युज गर्नुभयो भने चाहिँ एकदमै राम्रोसँगले प्लान्टहरू बचाउन सक्छौँ। हाम्रो प्लान्टहरूको रुटिङ राम्रोसँगले हुन्छ, जराहरू राम्रोसँग आउँछ र प्लान्टहरू हामी तयार पार्न सक्छौँ साथीहरू। अनि यस्तै गरेर हाम्रो फुलबारीमा हुनैपर्ने अर्को एउटा चिज हो यो मल्टी निम। म चाहिँ मल्टी निम युज गर्ने गर्दछु, अर्ग्यानिक हो यो चाहिँ। हजुरहरूले कुनै पनि पेस्टिसाइड्स एउटा आफ्नो फुलबारीमा राख्नु अत्यन्त जरुरी हुन्छ। किनभने हामीले महँगो महँगो प्लान्टहरू लिएर आउँछौँ, त्यसमा किराहरू लाग्छ, पेस्टहरू लाग्छ, मिलिबगहरू लाग्छ। यसको लागि चाहिँ हामीले पेस्टिसाइड्स एउटा फुलबारीमा राख्नु, हाम्रो गार्डनमा राख्नु अति आवश्यकता हुन्छ र म चाहिँ यो युज गर्ने गर्दछु साथीहरू। यो चाहिँ हजुरहरूले पेस्टिसाइड्सको लागि राख्न सक्नुहुन्छ या हजुरहरूले कुनै पनि पेस्टिसाइड्स चाहिँ आफ्नो फुलबारीमा राख्नु अति आवश्यकता हुन्छ साथीहरू। यसैले हजुरहरूले अवश्य पनि आफ्नो फुलबारीमा एउटा पेस्टिसाइड्स चाहिँ ल्याएर राख्नुहोस् होला। यस्तै गरेर अर्को एउटा एकदमै जरुरी हाम्रो फुलबारीमा चाहिने यो हो, मेरोमा चाहिँ यो छ साथीहरू, फङ्गिसाइड। कुनै पनि कम्पनीको हजुरहरूले फङ्गिसाइड युज गर्न सक्नुहुन्छ, तर हजुरहरूको गार्डनमा या घरमा फुलबारीमा फङ्गिसाइड चाहिँ हुनु यति आवश्यकता हुन्छ साथीहरू।
किनभने हामीले फङ्गसदेखि चाहिँ एकदमै हाम्रो प्लान्टहरूलाई जोगाउनु पर्ने हुन्छ। धेरै फङ्गस एट्याकले गर्दाखेरि हाम्रो प्लान्टहरू खराब हुन्छ। हजुरहरूले जब नयाँ रिपोर्टिङहरू गर्नुहुन्छ त्यति बेला पनि फङ्गिसाइड युज गर्न सक्नुहुन्छ। कुनै पनि कटिङहरू लगाउँदा पनि फङ्गिसाइड युज गर्न सक्नुहुन्छ या हजुरहरूले प्रुनिङहरू गरिदिनुहुन्छ त्यति बेला पनि फङ्गिसाइड लगाउन सक्नुहुन्छ। फङ्गिसाइड लगाउनु भयो भने डाइब्याक हुँदैन, प्लान्टहरू हाम्रो प्रुनिङ गरेको ठाउँबाट सुक्दै जाँदैन साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले आफ्नो फुलबारीमा एउटा फङ्गिसाइड पनि राख्नु अति आवश्यकता हुन्छ। यसैले मेरोमा चाहिँ अहिले यो छ र हजुरहरूलाई यो देखाइरहेको छु। हजुरहरूले कुनै पनि कम्पनीको फङ्गिसाइड ल्याएर आफ्नो फुलबारीमा अवश्य राख्नुहोस् होला। यसले चाहिँ हामीलाई हाम्रो प्लान्टहरू बचाउनुमा धेरै हेल्प गर्छ, धेरै सजिलो हुन्छ र हामीले प्लान्टहरूलाई जोगाउनु या फङ्गसहरूबाट बचाउनु साथीहरू। यसैले एउटा फङ्गिसाइड चाहिँ हजुरहरूले अवश्य आफ्नो फुलबारीमा राख्नुहोस् होला। यस्तै गरेर अर्को एउटा मैले युज गर्ने एकदमै फ्लावरिङको लागि राम्रो बोन मिल हो साथीहरू। बोन मिल चाहिँ म प्राय सबै फ्लावरिङ प्लान्टहरूमा युज गर्ने गर्दछु, किनभने बोन मिलले चाहिँ हाम्रो फुलहरू फुलाउनुको लागि एकदमै बुस्टरको काम गर्ने गर्दछ। यसैले गर्दाखेरि म चाहिँ कुनै पनि एउटा बोन मिल लिएर युज गर्ने गर्दछु, कुनै पनि कम्पनीको युज गर्ने गर्दछु। हजुरहरू बोन मिलसँग कम्फोर्टेबल हुनुहुन्छ भने अवश्य आफ्नो फुलबारीमा बोन मिल पनि ल्याएर राख्नुहोस् होला। बोन मिल चाहिँ फुलहरूको फुलाउनुको लागि या कुनै पनि फ्रुटिङको लागि एकदमै राम्रो हुन्छ। भेजिटेबल्समा पनि हजुरहरूले हाल्न सक्नुहुन्छ बोन मिल। यसैले बोन मिल पनि हाम्रो फुलबारीमा हुन अति आवश्यकता हुन्छ साथीहरू। यसैले हजुरहरूले कुनै पनि कम्पनीको बोन मिल ल्याएर आफ्नो फुलबारीमा राख्न सक्नुहुन्छ र जब पनि हजुरहरूले माटो मिश्रणहरू बनाउनुहुन्छ त्यति बेला पनि युज गर्न सक्नुहुन्छ या कुनै पनि फ्लावरिङ प्लान्टहरूमा अलिकति फुलहरू कम्ती फुल्न थाल्यो भने पनि हजुरहरूले बोन मिलहरू युज गर्न सक्नुहुन्छ। यसैले बोन मिल पनि हाम्रो फुलबारीमा हुन अति आवश्यकता हुन्छ साथीहरू। यस्तै गरेर मैले अर्को युज गर्ने भनेको चाहिँ पोटास हो साथीहरू। हेर्न सक्नुहुँदैछ यो चाहिँ अर्ग्यानिक पोटास हो। हजुरहरूले पोटास पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ प्राय अर्ग्यानिकै युज गर्ने कोसिस गर्छु साथीहरू, नहुँदा मात्रै कोही कोही बेला त्यस्तै हुन्छ कि हामीले केमिकल पनि प्रयोग गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ हामीले केमिकल पनि प्रयोग गर्छु, तर प्राय गरेर चाहिँ म अर्ग्यानिकै युज गर्ने गर्दछु। यसैले यो एउटा अर्ग्यानिक पोटास हो, हजुरहरूले यो पनि राख्न सक्नुहुन्छ। अर्ग्यानिक पोटासले पनि फ्लावरिङको लागि, फ्रुटिङको लागि, भेजिटेबल्समा पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ, फ्लावरिङ प्लान्ट्सहरूमा पनि युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ पोटास पनि। हजुरहरूले आफ्नो फुलबारीमा कुनै पनि कम्पनीको ल्याएर राख्न सक्नुहुन्छ। हामीलाई एकदमै राम्रो हेल्प गर्छ हाम्रो फुलहरू फुलाउनुमा। फुलहरू फ्रुटिङहरू भइरहेको छैन भनेदेखि त्यसमा पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ अर्ग्यानिक पोटासलाई या कुनै पनि पोटासलाई युज गर्न सक्नुहुन्छ। यसैले आफ्नो फुलबारीमा पोटास पनि राख्नुहोस् होला साथीहरू। यस्तै गरेर अर्को एउटा म फर्टिलाइजर युज गर्ने गर्दछु, यो चाहिँ हो हजुरहरू डिएपी। हजुरहरूले डिएपी पनि आफ्नो फुलबारीमा राख्न सक्नुहुन्छ। अर्ग्यानिक डिएपी हो यो, bio organic DAP। Bio organic DAP चाहिँ हजुरहरूले फ्रुटिङ प्लान्टहरूमा पनि युज गर्न सक्नुहुन्छ। फ्रुटिङको लागि पनि एकदमै राम्रो गर्ने गर्दछ। यसैले हजुरहरूले डिएपीको दाना पनि प्रयोग गर्नु सक्नुहुन्छ। अनि फ्लावरिङ प्लान्टहरूको लागि या सिजनल प्लान्टहरूको लागि चाहिँ एकदमै राम्रो हुन्छ डिएपी। हजुरहरूले अर्ग्यानिक पनि पाउन सक्नुहुन्छ, केमिकल पनि पाउन सक्नुहुन्छ। हजुरहरूलाई जुन मनपर्छ त्यो चाहिँ ल्याएर आफ्नो फुलबारीमा अवश्य राख्नुहोस् होला, किनभने सिजनल प्लान्टहरूको लागि या सिजनल फ्लावरिङ प्लान्टहरूको लागि चाहिँ एकदमै सर्ट टाइममा धेरै मजाले फुलहरू फुलाउनको लागि चाहिँ डिएपी एकदमै राम्रो हुन्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले कुनै पनि डिएपी आफ्नो फुलबारीमा अवश्य राख्न सक्नुहुन्छ। म चाहिँ अर्ग्यानिक डिएपी युज गर्ने गर्दछु। यस्तै गरेर अर्को एउटा फर्टिलाइजर छ, यो फर्टिलाइजर चाहिँ हो एप्सम सल्ट। एप्सम सल्ट चाहिँ केमिकल हो साथीहरू। हजुरहरूले एप्सम सल्ट पनि युज गर्न सक्नुहुन्छ, केमिकल फर्टिलाइजर हो। तर हजुरहरूको प्लान्टहरू कुनै पनि फ्लावरिङ प्लान्टहरू यदि पहेँलो पत्ताहरू भयो या फुलहरू कोपिलाहरू लागेर फुलहरू फुल्दैन, कोपिलाहरू झर्छ, त्यस्तो बेला चाहिँ एप्सम सल्ट हजुरहरूले युज गर्नु सक्नुहुन्छ। एप्सम सल्टले चाहिँ हजुरहरूको फुलहरू फुल्नुमा या पहेँलो भएको पत्ताहरू फेरि ग्रिन हुनु, राम्रोसँगले त्यसमा कोपिलाहरू बनिएर फक्रिनुमा मद्दत गर्ने गर्दछ। यसैले हजुरहरू यसरी केमिकल फर्टिलाइजर युज गर्नु चाहनुहुन्छ भने एप्सम सल्ट पनि आफ्नो फुलबारीमा राख्न सक्नुहुन्छ। म चाहिँ आफ्नो फुलबारीमा यो पनि राख्ने गरेको छु। यस्तै गरेर हामीलाई एकदमै सजिलो अनि अर्ग्यानिक फर्टिलाइजर यो मस्टर्ड केक हजुरहरूले अवश्य आफ्नो फुलबारीमा राख्नुहोस् होला, आफ्नो गार्डनमा राख्नुहोस् होला, किनभने हामीलाई गार्डनमा एकदमै जरुरी पर्ने गर्दछ मस्टर्ड केक चाहिँ। मस्टर्ड केकको फर्टिलाइजर चाहिँ हाम्रो प्लान्टहरूलाई एकदमै राम्रो हुन्छ साथीहरू। गरममा होइन तर समर सिजनमा नभएर विन्टर सिजनमा चाहिँ हजुरहरूले मस्टर्ड केकको फर्टिलाइजरहरू आफ्नो प्लान्टहरूमा युज गर्नुभयो भने एकदमै सस्तोमा अनि कम्ती दाममा एकदमै राम्रो फर्टिलाइजर हो र धेरै फ्लावरिङ पनि गर्ने गर्दछ यस फर्टिलाइजरबाट। यसैले हजुरहरूले अवश्य यो राख्न सक्नुहुन्छ। यसको चाहिँ हामीले झोलमलहरू बनाएर प्राय युज गर्ने गर्दछौँ। म चाहिँ प्राय झोलमल बनाएर युज गर्ने गर्दछु साथीहरू। यस्तै गरेर अर्को एउटा हाम्रो फुलबारीमा हामी गार्डनर्सहरूलाई एकदमै जरुरी हुने फर्टिलाइजर हो यो निमको खली। निम खली चाहिँ हजुरहरूले आफ्नो फुलबारीमा अवश्य राख्नुहोस् होला, किनभने यो चाहिँ हामीलाई फुलहरू रोप्दाखेरि प्राय म चाहिँ एकदमै युज गर्ने गर्दछु। यसले चाहिँ हाम्रो किराहरू पनि लाग्न दिँदैन, फङ्गसहरू पनि लाग्न दिँदैन, साथै यसै कम्पोस्टको पनि काम गर्ने गर्दछ साथीहरू। यसैले गर्दाखेरि निमखली चाहिँ हजुरहरूले अवश्य राख्नुहोस् होला। अनि कुनै पनि प्लान्टहरू रिपोर्टिङ गर्दाखेरि पनि युज गर्नु सक्नुहुन्छ या यसलाई हजुरहरूले झोलमल बनाएर पनि प्रयोग गर्नु सक्नुहुन्छ। झोलमल बनाउँदाखेरि हजुरहरूले गाईको मलसँग अलिकति निमखली हालेर मिक्स गरेर पनि प्रयोग गर्नु सक्नुहुन्छ या बोन मिलसँग निमखली अनि बोन मिल पनि झोलमल बनाएर प्रयोग गर्नु सक्नुहुन्छ। यसैले हजुरहरूलाई यो निमखली चाहिँ म एकदमै आफ्नो फुलबारीमा राख्नुहोस् होला भन्न चाहन्छु। म पनि प्राय निमखली चाहिँ प्रत्येक प्लान्टलाई नै युज गर्ने गर्दछु। सबै प्लान्टहरूलाई, मेरो फ्लावरिङ प्लान्टहरूदेखि लिएर कतिवटा किचन गार्डनमा पनि म निमखलीहरू प्रयोग गर्ने गर्दछु। यसैले हजुरहरूले निमखली पनि आफ्नो फुलबारीमा अवश्य एड गर्नु सक्नुहुन्छ, अवश्य राख्नु सक्नुहुन्छ साथीहरू। यस्तै गरेर अर्को एउटा फर्टिलाइजर यो चाहिँ हो, हामीले हाम्रो फुलहरूलाई राम्रो फुलहरू फुलाउनुको लागि, धेरै फुलहरू फुलाउनुको लागि चाहिँ प्रयोग गर्नु सक्छौँ। यो चाहिँ हो सिविड ग्रानुल्समा छ मेरो। यो चाहिँ सिविड चाहिँ हजुरहरूले लिक्विडमा पनि पाउन सक्नुहुन्छ। लिक्विड राख्नुभयो भने पनि एकदमै राम्रो हो साथीहरू। यो चाहिँ अर्ग्यानिक फर्टिलाइजर हो। मैले यो अजेलियामा पनि प्रयोग गरेर हजुरहरू समक्ष देखाएको थिएँ। फुलहरू एकदमै राम्रोसँगले फुल्ने गर्दछ। योसँग हजुरहरूले बोनमिलहरू मिसाएर पनि युज गर्नु सक्नुहुन्छ। एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यसैले यो पनि अवश्य आफ्नो फुलबारीमा राख्नुहोस् होला। अनि यस्तै गरेर दुईटा फर्टिलाइजर चाहिँ मेरो यो वेस्ट मेरो किचन गार्डनबाट निस्केको फर्टिलाइजरहरू यो चाहिँ म आफ्नो फुलबारीमा युज गर्ने गर्दछु साथीहरू। हेर्न सक्नुहुँदैछ, यो चाहिँ मैले जति पनि चियापत्तीहरू खाएर चियाहरूको छोक्राहरू रहन्छ त्यसलाई चाहिँ सुकाएर यसरी ड्राई बनाएर म स्टोर गरेर राख्ने गर्दछु। यो चाहिँ हामीले हाम्रो जति पनि इन्डोर प्लान्टहरू छ पत्ताहरू मात्रै हाम्रो राम्रो आउनुको लागि, साइनिङहरूको लागि युज गऱ्यौँ भने चाहिँ एकदमै राम्रो फर्टिलाइजर हुन्छ साथीहरू। यसैले फ्लावरिङको लागि भन्दाखेरि हजुरहरूले यो इन्डोर प्लान्टहरूमा युज गर्नुहोस् होला। एकदमै राम्रोसँगले हाम्रो प्लान्टहरू हेल्दी भएर ग्रोथ हुन्छ अनि प्लान्टको जति पनि लिफहरू हुन्छ एकदमै राम्रो ग्रोथ भएर आउँछ। यसैले यो फ्रीको फर्टिलाइजर म चाहिँ युज गर्ने गर्दछु र हजुरहरू समक्ष सेयर पनि गर्दैछु। यदि हजुरहरूले पनि यसरी राख्न चाहनुहुन्छ भने यो फर्टिलाइजर यसरी नै युज गर्नुहोस् होला। अनि यो अर्को एउटा फर्टिलाइजर चाहिँ हो मेरो यो किचनबाटै निस्केको, किचन कम्पोस्टबाट बनिएको मेरो यो फर्टिलाइजर। यो चाहिँ हो सबै मेरो सुन्तलाको छिल्काहरूबाट बनिएको फर्टिलाइजर। यस्तो फर्टिलाइजरहरू पनि हामीले आफ्नो फुलबारीमा युज गर्न सक्छौँ। यसैले आज चाहिँ म जति पनि मैले फर्टिलाइजरहरू युज गर्छु मेरो प्लान्टहरूमा, मेरो फ्लावरिङ प्लान्टहरूमा, त्यो चाहिँ हजुरहरू समक्ष राखेको छु। यदि हजुरहरूलाई मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो च्यानलसँग जोडेर बस्नुहोस् होला। Happy gardening.